नमस्कार, यो भिडियोमा हामी प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको सहायक स्तर तहको पाँचौँ तहको रिटर्न अन्तर्गत द्वितीय पत्र सार्वजनिक सेवा त्यसको खण्ड खको सार्वजनिक सेवा अन्तर्गत च्याप्टर 7 मा विकास निर्माणका कामहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्थाका बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। यो च्याप्टरमा हामी विशेषतः वातावरण प्रभाव मूल्याङ्कन भनेको के हो अनि वातावरण संरक्षण ऐनमा चाहिँ यो EIA अर्थात् वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको बारेमा चाहिँ हामीले विभिन्न विषयका ऐनमा के कस्ता व्यवस्था गरिएको छ, यो किन आवश्यक पर्छ भनेर चाहिँ हामी यो च्याप्टरमा अध्ययन गर्दछौँ। अब सामान्यतया वातावरणीय अध्ययन प्रभाव मूल्याङ्कन भन्नाले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि विकास सम्बन्धी प्रस्तावको कार्यान्वयन गर्दा सो प्रस्तावले चाहिँ वातावरणमा उल्लेखनीय प्रभाव पार्ने अथवा नपार्ने सम्बन्धमा यकिन गर्नका साथै त्यस्ता प्रभावलाई चाहिँ कुन उपायद्वारा निराकरण अथवा न्यूनीकरण गर्नका लागि गर्न सकिन्छ भन्ने उपायको सम्बन्धमा विश्लेषणात्मक रूपमा गरिने अध्ययन तथा मूल्याङ्कनलाई चाहिँ हामीले वातावरणीय प्रभाव मूल्याङ्कन भनेर बुझ्नुपर्छ। भनेपछि नर्मली कुनै पनि प्रस्ताव कार्यान्वयन गर्दाखेरि त्यो प्रस्तावले चाहिँ वातावरणमा कस्तो प्रभाव पार्छ अथवा नपार्ने र त्यो प्रभाव पार्ने छ भने त्यो प्रभावलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ यो चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब वातावरण संरक्षण ऐन प्रदेशको बागमती प्रदेश वातावरण संरक्षण ऐन 2076 अनुसार चाहिँ के छ भन्दाखेरि वातावरण अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने। कस्तो कस्तो प्रोजेक्टहरूमा चाहिँ वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्छ भन्दाखेरि चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरू अनि लगानी बोर्डबाट चाहिँ स्वीकृत भई कार्यान्वयन गरिने आयोजनाहरू अनि त्यसपछि राष्ट्रिय गौरवका आयोजनाहरू, सङ्घको अधिकार क्षेत्रभित्र पर्ने विकास आयोजनाहरू, एकभन्दा बढी प्रदेशमा लागू हुने आयोजनाहरू, नेपाल सरकारले तोकेका आयोजनाहरू सम्बन्धित प्रस्तावको चाहिँ वातावरणीय अध्ययन प्रभाव मूल्याङ्कन EIA environmental impact assessment अथवा IEE गर्नुपर्ने भनेर चाहिँ त्यस्तो व्यवस्था गरेको छ। त्यसरी प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्ने विषयमा चाहिँ प्रदेश सरकारको अथवा प्रदेश कानुनको आधारमा EIA गर्नुपर्ने हुन्छ। त्यसै गरी स्थानीय तहको अधिकार क्षेत्रमा पर्ने विषयमा चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन अथवा संक्षिप्त वातावरणीय यो अध्ययन प्रतिवेदन स्थानीय कानुन बमोजिम वातावरणीय प्रभाव मूल्याङ्कन भए प्रदेश कानुन बमोजिम कानुनले तोके अनुसार हुन्छ। भने चाहिँ नर्मली संक्षिप्त र यो संक्षिप्त र प्रारम्भिक छ भने चाहिँ स्थानीय कानुन अनुसार र वातावरणीय प्रभाव मूल्याङ्कन छ भने चाहिँ प्रदेश कानुन अनुसार निकाय यो सम्बन्धित निकायमा पेश गर्नुपर्ने भनेर चाहिँ व्यवस्था गरेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यसको कुनै पनि प्रोजेक्ट चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ त्यसको प्रभाव कतिको पर्छ अथवा वातावरणमा प्रभाव पर्छ पर्दैन भनेर चाहिँ अध्ययन गरौँ र प्रभाव पऱ्यो भने त्यसको न्यूनीकरण गर्नको लागि के कस्ता उपाय अपनाउनु पर्ने भनेर पनि हामीले त त्यो लेख्नुपर्ने हुन्छ, संक्षिप्त विश्लेषणात्मक रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अब त्यहाँ दिएको विकल्पहरू है, वातावरणमा यस्तो यस्तो प्रभाव पर्छ र यो प्रभावलाई चाहिँ न्यूनीकरण गर्नुको लागि यस्तो यस्तो विकल्पहरू चाहिँ हामीले युज गर्न पाउँछौँ होइन, यस्तो गर्न सक्छौँ भनेर चाहिँ अब त्यो पठाएको हुन्छ। अब त्यसमा चाहिँ दोस्रोमा भने चाहिँ त्यसमा त्यो विश्लेषण गरे हुनुपर्छ, विकल्पहरूको चाहिँ विस्तृत रूपमा विश्लेषण गर्नुपर्ने भनेर व्यवस्था गरेको छ। यसमा चाहिँ के छ भन्दाखेरि अब वातावरणीय प्रभाव मूल्याङ्कनमा चाहिँ सो प्रस्ताव कार्यान्वयन गर्दा वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभाव र त्यसको न्यूनीकरणका लागि अपनाउन सक्ने विभिन्न विषय विकल्पहरूको चाहिँ विस्तृत रूपमा विकल्प गरी त्यस्ता विकल्पमध्ये प्रस्ताव कार्यान्वयन गर्न उपयुक्त हुने विकल्प अथवा सो विकल्पमा चाहिँ त्यो कार्यान्वयन गर्न सकिने आधार र कारणसहित सिफारिस गर्नुपर्छ। भनेपछि अब यहाँ चाहिँ विकल्पहरू हुन्छ र त्यो विकल्पमध्ये चाहिँ उत्कृष्ट विकल्पलाई चाहिँ यो कारणले चाहिँ हामीले यो विकल्पलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ यहाँ आएका प्रब्लम होइन, हाम्रो इन्भाइरोमेन्टमा आएका प्रब्लमहरूलाई चाहिँ सोल्युसन गर्न सक्छौँ भनेर चाहिँ हामीले कारण र होइन त्यसको आधारसहित चाहिँ हामीले सिफारिस गर्नुपर्नेछ। अनि EIA environmental impact assessment गर्दाखेरि चाहिँ सो प्रोजेक्टले चाहिँ वातावरणमा पर्न सक्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन प्रतिकूल प्रभाव र त्यसको न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने विधि तथा प्रक्रिया समेत उल्लेख गर्नुपर्ने भनेर चाहिँ हाम्रो यसमा वातावरण संरक्षण ऐन 2076 बागमती प्रदेशको विशेष बागमती प्रदेशमा चाहिँ यो व्यवस्था गरेको छ। त्यसै गरी अब वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने भनेर छ। अब कस्तो प्रोजेक्टको लागि चाहिँ कुन तरिकाले कुन ढाँचामा चाहिँ प्रतिवेदन तयार गर्नुपर्छ भनेर चाहिँ यसमा उल्लेख गरेको छ। यसमा चाहिँ नर्मली अब प्रस्तावकले चाहिँ कुनै प्रस्ताव अथवा आयोजना अथवा परियोजना अथवा कार्यक्रम सञ्चालन गर्नु पर्दा चाहिँ अनुसूची 1 मा भएको प्रस्तावको संक्षिप्त वातावरणीय अध्ययन है, संक्षिप्त वातावरणीय अध्ययन गरी अनुसूची 4 बमोजिम चाहिँ को ढाँचामा चाहिँ पेश गर्नुपर्ने भनेर व्यवस्था गरेको छ। त्यसरी अब यस्तै है अनुसूची 2 मा उल्लेखित प्रस्तावको प्रारम्भिक वातावरणीय परीक्षण गरी अनुसूची 5 बमोजिम ढाँचामा प्रतिवेदन तयार गर्नुपर्छ। त्यसै गरी अब वातावरणीय अध्ययन प्रतिवेदनमा चाहिँ हैन प्रस्तावकले कुनै प्रस्ताव अथवा आयोजना अथवा परियोजना अथवा कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ अनुसूची 3 मा उल्लेखित वातावरणीय प्रभाव मूल्याङ्कन गरी अनुसूची 6 बमोजिम पेश गर्नुपर्छ भनेको छ। अब वातावरणीय अध्ययन प्रतिवेदन गर्दाखेरि चाहिँ सार्वजनिक सुनवाई पनि गर्नुपर्ने भनेर चाहिँ त्यो ऐनमा व्यवस्था गरिएको छ। त्यसै गरी अर्को रहेको छ इम्पोर्टेन्ट बुँदामा रहेको छ वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृति गर्नुपर्ने भनेको छ। अब यसमा चाहिँ नर्मली वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत नगरे चाहिँ कुनै पनि प्रस्ताव अथवा कार्यक्रम अथवा आयोजना अथवा परियोजनाहरू चाहिँ कार्यान्वयन गर्न नहुने अथवा गराउन नहुने भनेर चाहिँ ऐनमा व्यवस्था गरिएको छ। अब प्रदेश सरकारसँग सम्बन्धित वातावरणीय इम्प्याक्ट एसेसमेन्ट है, वातावरणीय प्रभाव मूल्याङ्कन छ भने चाहिँ सम्बन्धित प्रदेशको रायसहित सम्बन्धित मन्त्रालयमा पेश गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरिएको छ। त्यहाँबाट चाहिँ स्वीकृत गराउनुपर्छ भनेर दिएको छ। त्यसरी स्थानीय तहको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन अथवा इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट छ भने प्रदेश समन्वय समितिको रायसहित चाहिँ मन्त्रालयमा चाहिँ सिफारिसका लागि पठाउनुपर्छ र स्वीकृत गर्नुपर्छ, स्वीकृत गराउनुपर्छ। त्यसरी प्रदेश सरकारसँग सम्बन्धित संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन र प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन रहेको छ भने चाहिँ सम्बन्धित मन्त्रालयमा पठाएर त्यहाँबाट चाहिँ स्वीकृति लिनुपर्छ भने स्थानीय तहमा चाहिँ स्थानीय तहको सरकारसँग सम्बन्धित संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन र प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन छ भने चाहिँ जिल्ला समन्वय समिति है, सम्बन्धित जिल्लाको जिल्ला समन्वय समितिबाट चाहिँ स्वीकृत गराउनु पर्ने व्यवस्था गरेको छ। तर जुनसुकै कुरा लेखेको भए तापनि नदी तथा खनिजजन्य पदार्थको उत्खनन र सङ्कलन गर्दा त्योसँग सम्बन्धित चाहिँ विभिन्न किसिमका प्रतिवेदनहरू चाहिँ जिल्ला समन्वय समितिबाट चाहिँ स्वीकृति गराउनु पर्ने व्यवस्था गरेको छ। त्यसै गरी अब यसमा चाहिँ नर्मली अब वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्ने निकायले सो उप जाँचबुझ गर्न सक्नेछन् भने चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ त्यसमा चाहिँ के छ भनेर त्यो जाँचबुझ गर्न सक्छन् र अथवा त्यस्तो बेलामा चाहिँ उनीहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ विभिन्न किसिमका त्यहाँका होइन सम्बन्धित निकाय स्टेक होल्डरहरूसँग गएर चाहिँ समन्वय होइन यस्तो गरेर यस्तो यस्तो हुन्छ भनेर उनीहरूको सल्लाह सुझाव लिन सक्छन्। अथवा उनीहरूले चाहिँ के छ भन्दाखेरि यसको होइन प्रभाव मूल्याङ्कनको रिपोर्टमा चाहिँ त्यसको हकमा चाहिँ होइन वातावरणीय अध्ययन त्यसको प्रतिवेदनको हकमा चाहिँ स्वीकृत गर्ने निकायले चाहिँ राय सुझाव सङ्कलनका लागि 15 दिनको सूचना तोकी राष्ट्रिय दैनिकमा चाहिँ पत्रिकामा निकाल्नुपर्छ त्यो रिपोर्ट र वेबसाइटमा पनि डाउनलोड गर्न मिल्ने गरी चाहिँ राखेर त्यहाँबाट चाहिँ विभिन्न निकायहरूबाट चाहिँ राय सुझाव सङ्कलन गर्न सक्ने पनि व्यवस्था गरेको छ। अब यसको लागि चाहिँ अब यो वातावरणीय अध्ययन मूल्याङ्कनको लागि होइन त्यसको लागि चाहिँ विज्ञ समितिहरू पनि उनीहरूले गठन गर्न सक्छन्। अथवा यो चाहिँ होइन यो रिपोर्ट चेक गर्दाखेरि चाहिँ गर्दा थप अध्ययन गर्नुपर्ने भएमा 15 दिनभित्र स्वीकृत गर्ने निकायले चाहिँ संक्षिप्तको हकमा प्रारम्भिक र प्रारम्भिक वातावरणीय अध्ययनको हकमा चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्न आदेश दिन सक्ने व्यवस्था गरेको छ। त्यसै गरी अब यसमा चाहिँ अध्ययन गरेर प्रतिवेदन पेश गर्नुपर्ने भनेर व्यवस्था गरिएको छ है। त्यसै गरी अब वातावरणमा प्रभाव नपर्ने देखिएमा चाहिँ यसलाई चाहिँ ठिक छ भनेर उनीहरूले स्वीकृत गर्न सक्छन्। अब यसलाई चाहिँ के गरी चेन्ज गर्नु पर्यो है, जस्तै वातावरणीय अब यसमा चाहिँ पुरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब त्यहाँ चाहिँ केही विषयमा चाहिँ डिजाइनहरू चेन्ज गर्नु पर्यो भने विभिन्न विषयमा चाहिँ चेन्ज गर्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ अनुसूची 3 भित्रको प्रस्तावको क्षेत्रमा परेमा चाहिँ EIA गर्नुपर्छ भनेर चाहिँ दिएको छ। त्यसै गरी अब 7 बमोजिम स्वीकृत प्रतिवेदनमा चाहिँ केही चेन्ज गर्नुपर्दा अथवा अनुसूची 2 बमोजिम अन्तर्गत परेमा प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्छ भने चाहिँ 3 अन्तर्गत भए EIA गर्नुपर्छ र 2 अन्तर्गत भए प्रारम्भिक वातावरणीय अध्ययन गर्नुपर्छ भनेर चाहिँ यहाँ व्यवस्था गरेको छ। त्यसै गरी अर्को अलिकति इम्पोर्टेन्ट पोइन्ट छ, पुरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने भने चाहिँ जस्तै अब दफा 7 बमोजिम EIA स्वीकृत भएको है, जस्तै मानौ EIA स्वीकृत गर्ने निकायबाट स्वीकृत भयो, त्यस्तो कुनै प्रोजेक्टको चाहिँ भौतिक पूर्वाधार अथवा डिजाइन अथवा स्वरूपमा केही परिवर्तन गर्नु परेमा अथवा संरचना र स्थानान्तरण फेरबदल गर्नु परेमा अथवा प्रभावलाई चाहिँ कुनै उपायद्वारा निराकरण अथवा न्यूनीकरण गर्न सकिने अथवा नसकिने सम्बन्धमा चाहिँ एकिन गरी प्रस्तावको पुरक वातावरणीय अध्ययन मूल्याङ्कन प्रतिवेदन त्यो बनाउनुपर्छ, पुरक बनाउनुपर्छ, पुरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरेको छ। अब पुरक EIA गर्नका लागि चाहिँ अब प्रस्तावकले चाहिँ आयोजनाको विभिन्न अवयवहरूको परिवर्तन गर्नुको कारण र त्यसबाट पर्न सक्ने प्रतिकूल असरका बारेमा चाहिँ विश्लेषण गरी वातावरणीय परिसूचक बमोजिम तुलनात्मक तालिका र अन्य आवश्यक पुष्ट्याइसहित सम्बन्धित निकायमा निवेदन दिनुपर्छ। भने चाहिँ त्यहाँ केही आफैले पुरक प्रतिवेदन बनाउनु पऱ्यो भने निवेदन दिनु पऱ्यो, तर त्यो निकायले नै पुरक प्रतिवेदन बनायो भनेर पठाइदियो भने चाहिँ निवेदन दिनुपर्ने आवश्यकता छैन भनेर चाहिँ यो ऐनमा उल्लेख गरिएको छ। त्यसरी अब अन्य व्यवस्थाहरू चाहिँ तोकिए बमोजिम हुन्छ भनेर चाहिँ यो वातावरणीय प्रभाव मूल्याङ्कनको विषयमा गरेको छ। भने चाहिँ नर्मली हामीले यो च्याप्टरबाट के बुझौँ भन्दा कुनै पनि विकास सम्बन्धी प्रस्तावको कार्यान्वयन गर्दाखेरि चाहिँ त्यो प्रस्तावले चाहिँ वातावरणमा कुनै प्रभाव पार्ने अथवा नपार्ने त्यस्तो सम्बन्धमा चाहिँ यकिन गर्नका साथै त्यस्तो प्रभावले चाहिँ कुन तरिकाबाट है, कुन विधिबाट चाहिँ निराकरण अथवा न्यूनीकरण गर्न सकिन्छ होइन, त्यो न्यूनीकरण गर्दाखेरि कस्ता कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ विश्लेषणात्मक रूपमा चाहिँ गरिने अध्ययन अथवा मूल्याङ्कनलाई चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ भनेर चाहिँ बुझ्यौँ। अब यसमा चाहिँ विभिन्न किसिमका उहरू दिएको छ। अब यसमा चाहिँ पहिलो भनेको चाहिँ वातावरणीय अध्ययन प्रभाव, त्यसको लागि चाहिँ तयार गर्नुपर्ने, EIA तयार गर्नुपर्ने, त्यसपछि स्वीकृत गर्नुपर्ने, त्यसपछि केही चेन्ज गर्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ हामीले फेरि पुरक वातावरणीय अध्ययन प्रतिवेदन अथवा मूल्याङ्कन गर्नुपर्नेदेखि लिएर त्यसमा चाहिँ विभिन्न किसिमका विश्लेषणहरू दिनुपर्ने होइन, विश्लेषणको पनि त्यसको सोलुसनको पनि विकल्पको नै सोलुसनसहितको विश्लेषण उत्तम चाहिँ कुन चाहिँ हुन्छ, आधार र कारणसहित पुष्टि गर्नु पऱ्यो। अब त्यसमा चाहिँ अब कस्ता कस्ता प्रोजेक्टमा चाहिँ जस्तै राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरू, लगानी बोर्डबाट लगानीका लागि स्वीकृत भई कार्यान्वयनमा जाने योजनाहरू लगायतका विभिन्न किसिमका प्रोजेक्टहरूमा चाहिँ हामीले वातावरणीय अध्ययन प्रतिवेदन गर्नुपर्ने व्यवस्था गरिएको छ। यसका साथसाथै हामीले पनि लगभग नर्मली यो च्याप्टरबाट इम्पोर्टेन्ट टपिकहरू कभर गरिसकेका छौँ। यसका साथसाथै हामीले च्याप्टर 7 विकास निर्माणका कामहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्थाका बारेमा साङ्गोपाङ्गो अध्ययन गर्ने जमर्को गऱ्यौँ।